यस्तै भ्यू देख्ने भएपछि किन जानु पर्यो माथि है। हाम्रो स्कुटरसँग चाहिँ सिनेमेटिक सर्ट, यो चाहिँ हाम्रो भ्यू। कति धेरै गाडीहरू ओभरटेक गर्दै आउँछ, एक हातले चलाउनु परिरहेछ, केही छैन। यो guys, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै नै छु भनौँ। अनि अहिले चाहिँ म यत्तिकै अब कहाँ कहाँ पुग्छु थाहा छैन, फेरि भ्लग बनाउनलाई हजुरहरूसँग रातिमा है। अहिले चाहिँ रातिमा भेटिसकेँ। अनि झ्याउ लाग्यो घर बस्दा बस्दा, अनि यसरी आउँदाखेरि रोकेर जानुपर्छ क्या। जाउ जाउ जाउ। अहिले चाहिँ म नदीपुरको पुलमा इन्ट्री गरिसकेँ। हेर्नु न कस्तो कस्तो गाडी आउँछ यार, यसरी गाडी नआउन डर लाग्छ हौ चलाउन। अहिले चाहिँ म आउन डर लाग्छ हौ चलाउन। अहिले चाहिँ म मिल्दैन नि त। अनि झ्याउ लाग्यो क्या घर बस्दा बस्दा। अनि हजुरहरूसँग नि भिडियोमा गफहरू गरौँ न एक्लै भनेर हो क्या। अनि त्यसपछि अब चाहिँ कहाँ खोइ, अब चाहिँ म नदीपुर छु क्या अरे। ए finally I'm in the Nadipur Chowk right now. And पहिला सुरु चाहिँ हामी पेट्रोल हाल्न जाउँ। अनि पहिला पेट्रोल हाल्न यार यस्तो जाम हुन्छ यार। इन्डिकेटर बालौँ है, हामीले चाहिँ इन्डिकेटर बालिसक्यो। म चाहिँ फेरि वान ह्यान्ड हो क्या, फेरि एक्लै भ्लग बनाउनु पऱ्यो भने यस्तै वान ह्यान्डले टक्क इन्डिकेटर बालौँ। अनि के भन्दै थिएँ अरे, इन्डिकेटर बाले यता लेफ्टमा आइसकेर भित्र आइसक्यो। अब चाहिँ यहाँबाट पेट्रोल पम्प जान्छु होला। एन्ड पहिला पेट्रोल पम्प जाऊँ अनि पेट्रोल हालौँ। अनि हजुरहरूलाई चाहिँ नाइट भ्यू देखाउँछु होला। नाइट भ्यू कस्तो हुन्छ हेर्नु होला है त। अब जाँदै गरौँ, के के भेटिन्छ बाटोमा कुराहरू है। अहिले चाहिँ पेट्रोल पम्पमा भेटौँ ल अब एकछिन। यहाँ यो बाटो बनाएकै छैन यार, कति भयो यार यो रोड कस्तो के लाइक हुन्छ नि। हामीहरू त्यहाँ आउँदाखेरि धेरै जस्तो चिप्लिन्छ क्या, त्यहाँ ढुङ्गाहरू निस्किँदा निस्कै गर्छ अनि चिप्लिन्छ। कस्तो चिसो भएको यार, छ्या ए कस्तो हेर न, ए सुई सुई हावा आएको छ। अनि लास्ट चिसो भयो यार, ज्याकेट त लागेकै हो, पन्जा लगायो भने फेरि मैले भिडियो अन गर्नै मिल्दैन क्या। कति धेरै गाडीहरू ओभरटेक गर्दै आउँछ, एक हातले चलाउनु परिरहेछ, केही छैन। कन्टेन्ट त हो है। राति निस्केको झ्याउ लाएर यहाँबाट चाहिँ हामी राइट लेख्छौँ होला है। यस्तो छ ठाउँ चाहिँ। अनि मान्छेहरूले हेरिरहेछ, हेर्न दिनुपर्छ, हेर्ने मान्छेहरूले हेर्छ क्या। यो guys, I'm in petrol pump right now है। यहाँ पेट्रोल छ, पेट्रोल हालौँ है त। यो गाइज अहिले चाहिँ हामी चाहिँ पेट्रोल हालिसक्यो। अनि पेट्रोल पम्प चाहिँ पेट्रोल हालिसकेँ मैले चाहिँ है। ओए पछाडिबाट ट्रक आएको हो क्या, ओ त्यस्तो ओभरटेक नगर न यार। ट्रकसँग त लाइक राम्रैसँग चलाउनु पर्छ क्या होइन। अहिले चाहिँ सरङकोटतिर जाउँ है, नाइट भ्यू हल्का त्यति टाढा पनि नजाउँ, हल्का यसो देखिने चाहिँ हाम्रो सरङकोट छ नि, त्यहाँसम्म जाउँला है। मैले अब क्यामेरामा हेर्न मिल्दैन है, बाटोमा नै हेर्नु पऱ्यो। क्यामेरामा मात्रै हेऱ्यो भने फेरि बाटो देख्दैन क्या। आँखा पनि कस्तो टल्किन्छ यसरी। अगाडि यस्तो छ यो ठाउँ, यसरी गाडी आइदियो भने मलाई झ्याउ हुन्छ क्या। यसरी गाडी आइदियो भने मलाई झ्याउ हुन्छ क्या। Thank you यार, thank you thank you. यहाँबाट पनि देख्न त देख्छ हजुरहरूलाई, हल्का हल्का माथि जाउँ होइन, यहाँबाट पनि भ्यू त देख्छ, नदेख्ने होइन। हल्का माथि जाउँ है। ओए बाटै देखिन्न त यार। ओए हल्का माथि जाउँ है त्यहाँबाट चाहिँ। ओए केही देखिन्न क्या, हेर न कस्तो दामी देख्छ। यो खै के हो भन्नेमा आइसक्यो। अहिले चाहिँ म हल्का बस पार्कबाट माथि हो यो ठाउँमा आइसकेँ है। यहाँबाट चाहिँ भ्यू देखिन्न, हल्का माथि जाउँ है त। यो चाहिँ नाइट राइड भनेर हजुरहरूले बुझ्नु होला है। अनि कहाँसम्म पुग्छु कुन्नि, त्यही नाइट भ्यू हल्का देखाउनलाई हो। अनि जे होस् यस टाइम खै कति बज्यो मैले हेरेको पनि छैन। यहाँबाट देख्छ र? देख्दैन यार। अझै घुमाउँ है, अझै कति बाटो पुग्छ हेरौँ। अनि त्यसपछि एक हातले चलाउँदा रिक्सै हुन्छ। उफ चिसो भइसक्यो यार। है त वे टु सरङकोट भनेर यहाँ लेखेको छ कि, बट भ्यू चाहिँ उहाँ छ कि, ठिकै छ, not bad. Guys हामी सरङकोट चाहिँ नजाउँ होला है। यहाँबाट चाहिँ हामी यो बाटो चेक गरौँ न है, यहाँ के रहेछ कि यो यहाँ बोर्ड छ होइन खाजा घर भनेर, यतापट्टि नि के रहेछ हेरौँ है। हाम्रो हेर्नु न ल, यतापट्टिबाट भ्यू दामी देख्दो रहेछ नि। ए ल यहीँ बसेर हजुरहरूलाई भ्यू देखाएँ क्या मैले नाइट यार। खै यो बाटो जाऊँ भनेर खै म उताबाट आएको थिएँ क्या अरे, अनि त्यहाँ सरङकोटबाट हल्का माथि कता जाने बाटो छ कि त्यहाँ चाहिँ नजाऊ भनेर चाहिँ म यतापट्टि आएको यो बाटोभित्र। यो बाटो यसो घुमेको के त भ्यू हेर्नु न अगाडि ल, यस्तो भ्यू देखेको छ क्या यहाँबाट हेर्नु है। यो चाहिँ हाम्रो हल्का सरङकोट जाने त्यो बोर्ड लेखेको छ, त्यो बोर्डबाट यता राइट लिनुभयो भने चाहिँ हजुरहरूले चाहिँ राति चाहिँ यस्तो भ्यू देख्न सक्नुहुन्छ। के भन्ने यार, अझै माथि जाऊँ न है एकछिन। ओए यार यो बाटो कहाँ जान्छ कहाँ जान्छ यार, ओए फर्क्यौँ होला है। हेर्नु न कहाँ आयो कहाँ यार म, ओए फर्क्यौँ यार। यता त केही पनि छैन होला, खाजा घर होला, खोइ खाजा घर नि देखेन यार मैले। फर्काम है स्कुटर, देखेन मैले। नयाँ ठाउँ इन्भेन्सन गर्न खोजे जस्तो फिल भयो त यार, केही पनि देखेन मैले त। ए खाजा घर भनेको ऊ त्यहाँ माथि रहेछ। यता चाहिँ अब के हो कि नि थाहा भएन। अनि कस्तो छ हेर्नु न, बाटो पनि अफ रोड टाइपको छ। अनि हजुरलाई यहाँबाट यसरी गऱ्यो भने चाहिँ अगाडि भ्यू हेर्नु न, रुक्नु है त, सिनेमेटिक सर्ट है त एकचोटि स्कुटरसँग है। हाम्रो स्कुटरसँग चाहिँ सिनेमेटिक सर्ट, यो चाहिँ हाम्रो भ्यू दामी देखेछ है। यो गाइज फाइनल्ली म चाहिँ घरबाट झ्याउलाएर यसो आएको थिएँ, अनि नयाँ ठाउँ चाहिँ देखेँ मैले। हल्का नजिकबाट चाहिँ भ्यू देख्ने, हल्का यसरी मेरो पछाडि देखिराख्नु भयो होला, यहाँ चाहिँ भ्यू देख्छ राम्रो है। हजुरहरू नि आएर हेर्नु होला, यस्तो राम्रो छ जे होस् ठिकै छ। अनि सरङकोटबाट यतापट्टि मैले अघि नै भनिसकेँ। अनि झ्याउलाएर यसो आएको, चिसो चिसो छ, अब चाहिँ जानुपर्छ घरतिर नि है, धेरै बेर पनि नगरौँ होला। अनि यहाँबाट चाहिँ हामीले हजुरहरूलाई चाहिँ फेरि अर्को गाडी हो क्या, होइन रहेछ, पराल रहेछ यार। ए हाम्रो हेलमेट यहाँ छ, हाम्रो स्कुटर यहाँ छ, अनि हाम्रो भ्यू यहाँ छ है। अनि धेरै धेरै भिडियोहरू बनाएँ। अघि चाहिँ झुक्केको यो बाटो हो क्या हाम्रो। अनि यहाँ चाहिँ स्कुटर छ, अनि यहाँ चाहिँ रोडबाट हल्का यसो घुमेको थिएँ होइन। अनि यो रोडमा आएँ, अनि टक्क यो रोडमा आएको त यहाँ टक्क स्कुटर, अनि यहाँ चाहिँ भ्यू है त। ओ आज कस्तो दामी यस्तै भ्यू देख्नु भएपछि किन जानु पऱ्यो र माथि है। अब यतैबाट घर फर्किन्छ होला। हजुरहरूलाई कस्तो लाग्यो त नि कन्टेन्ट? के भन्छ यसलाई चाहिँ नयाँ ठाउँ इन्भेन्सन गर्न खोजेको जस्तो फिल भयो कि मलाई। ऊ त्यहाँबाट हामी सरङकोट जाने हो नि त, त्यो स्कुटर गएको नि, त्यहाँबाट हामी सरङकोट जाने हो क्या। अनि यतापट्टि एउटा के थियो होइन, अनि यो यता पिच रोड देखेर यता आएको त होइन, गाडी कसरी झऱ्यो यार माथिबाट। अझ अभि मेरो कुरा सुने जस्तो छ अरे यार माथिबाट, अझ अभि मेरो कुरा सुने जस्तो छ। अनि हामी चाहिँ यहाँ भ्यू यस्तो देख्छौँ, एकदम राम्रो छ, यहाँबाट यति भ्यू देख्छ है। अनि म चाहिँ स्कुटरमा छु टक्क। ल हेर्नु न, अहिले पनि राति पनि कस्तो दामी देखेछ। आज त भ्यू मात्रै देखाउनलाई आए जस्तो फिल भयो है। हेर्नु न, पप्पे पप्पे अब त्यस्तो देखेको छ है भ्यू चाहिँ, हेर्नु है हजुरहरूले पनि छ। अनि त्यो चाहिँ हाम्रो काउडाको भ्यू है, काउडा भ्यू भन्दा। अनि त्यो चाहिँ हाम्रो काउडा है त, काउडाको चाहिँ यस्तो देखेको छ अहिले है। राति चाहिँ यो त तलै हो, लाइक बस पार्कभन्दा हल्का त्यहीँ है। काउडा चाहिँ यस्तो देखेको छ है त। यो चाहिँ हाम्रो गाडीको लाइट परेको भएर, गाडीको लाइट परेको थियो नि त। यो गाइस अहिले चाहिँ हामी पेट्रोल हालेको पेट्रोल पम्प चाहिँ यही हो है। म चाहिँ यहाँ पेट्रोल हालेको थिएँ अघि। नाइट राइड भन्छ यसलाई। अनि भ्यू पनि हेर्नुभयो होला, के कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला। एन्ड यसरी चाहिँ नहालौँ होला है, यसरी चाहिँ नहालौँ होला है।